जना धेरै भयो, फोन पनि उठाउन पाएको छैन, गाह्रो छ। नो नो, मैले होइन, she loves me so much. Oh my God, Mahesh Tripathi, Tripathi बेहोरा हेर्दा त त्रिपाठी होइन त्रिबोका हुनुपर्ने। मान्छेहरूलाई कतिलाई थाहा छ मेरो पहिला कोमलसँग लभ परेको थियो, तर आज म कोमललाई ब्रेकअप दिन जाँदैछु। मलाई मन पर्न छोड्यो कोमल। आज आओस् न मात्र त्यो कोमल, मुखमा थुकेर त्यसलाई म रिजेक्ट गरिदिन्छु। कहाँ चाहिँ त्यो कोमल, आओस् न मात्र। आज जसरी ब्रेकअप दिने हो, आज जसरी ब्रेकअप दिने हो त्यसलाई मैले।
बेबी,
ए भगवान्,
हाई बेबी।
केही नभन्दा त यस्तो गरी ब्रेकअप भन्यो भने के गर्छ होला?
के भन्यो, के भन्यो? ब्रेकअप?
ब्रेकअप होइन, मेकअप। मेकअप कति राम्रो मेकअप, कति राम्रो मेकअप गरे कि अञ्जना बराइली पनि फेल कोमल।
अञ्जनाको नाम नले मलाई मन नै पर्दैन अञ्जना।
किन होला?
अञ्जना चाहिँ किन मन नपर्ने हो कोमललाई?
मलाई कोनी किन अञ्जनाले तिमीलाई मन पराउँछ जस्तो लाग्छ।
क्युट छु म। मलाई किन मन पराउनुहुन्छ अञ्जनाजीले?
ऊ भेज हो नि त, उसलाई पात त मन परिहाल्छ नि।
मलाई पात नबनाई, जति पात भने पनि मैले तिमीलाई पट्टाएकै हो।
के छ र तिमी नभयो भने मलाई त निर्साजीले मन पराउनुहुन्छ नि।
निर्साजीले चाहिँ मन कसरी पराउनुहुन्छ हौ तिमीलाई?
खै रातभरि मेसेज गरेर हैरान।
होइन।
निर्सारले मेसेज गरेर चाहिँ के भन्नुहुन्छ कोमल?
के भन्नु नि, कोमल नानु गौरीको नम्बर देऊ न भन्नु।
अब बाबा छोरी भेट्ने क्यार्ने त गर्नु परिगयो नि।
साँच्ची मलाई आज किन भेट्नु बोलाएको तिमीले?
आज एउटा एकदमै इम्पोर्टेन्ट कुरा थियो कोमल।
ओ my God, हामी बिहे गर्ने हो?
बिहे गर्ने, तिमी कोसँग म कोसँग
के भन्यौ?
बिहे गर्ने, बिहे गर्ने। तिमीले एउटा राम्रो केटासँग बिहे गर्नुपर्छ कोमल।
त्यस्तो राम्रो केटा त चाहिएन मलाई, तिमी नै चाहियो होइन?
ल फस्यो केटो।
तिमी सास गनाउने ननाउने केटा पाएपछि अरू के चाहियो र मलाई?
सास गनाउने ननुहाउने केटा चाहियो? त्यसो भए त महेश त्रिपाठी पनि हुनुहुन्छ त।
त्यस्तो पाहुनालाई जेसुकै नभन, अहिले कुट्छन् है कुट्छन्।
कुट्ने भन्दा तिमीले कुट्दैनौ भने म एउटा कुरा भन्छु नि कोमल।
मैले कहिले कुटेँ तिमीलाई? मैले कहिले कुटेँ? मैले कहिले कुटेको छु तिमीलाई?
तिमीले मलाई एकचोटि कुटेको थियौ कोमल, तिमीलाई याद छ?
ए अँ याद छ मलाई
मलाई त याद छैन, बेहोस भएको थिएँ।
है। तर तिमीलाई उठाउनु त गाह्रो भएको।
मलाई कसरी उठायौ कोमल तिमीले त्यो दिन?
मैले डक्टरलाई सोधेँ नि के गर्नु भनेर, डक्टरले के गनाउने चाहिँ सुँगाउनु भन्नुभयो। ठिकै दिपकजी त्यहीँ त्यति बेला आइपुग्नु भएछ के।
उहाँलाई के भनेको हौ तिमीले?
उहाँलाई के भनेको होइन कि दिपकजीलाई गनाउने मोजा ल्याउनु भनेको, निर्साजीको मोजा गोजीमै रहेछ त्यही दिनुभयो के।
दिपकजी भन्दा याद आयो कोमल, यति हाम्रो सम्बन्धको नाम सकिगयो नि हो भने म दिपक भन्न चाहन्छु।
के भनेको?
म निस्किन चाहन्छु कोमल।
ए हो र, यदि हाम्रो सम्बन्ध गौरी मल्ल हो भने म सास हो, छोड्दै छोड्दिनँ।
के भनेको? ए तेरि कसरी भन्ने होला कोमललाई म ब्रेकअप दिँदैछु भनेर। कोमल सुन न, ब्रेकअप
के भन्यो?
तिमी
के भनेको भन छिटो।
ब्रेकअप कोमल, म ब्रेकअप चाहन्छु।
भन्दा नि हाँस्थ्यो त, किन हाँसेको, किन हाँसेको कोमल तिमी?
मेरो एउटा एक्सले पनि सेम डायलग भनेको थियो।
अनि के भयो?
अहिले ऊ यादमा छ, संसारमा छैन।
यसले त मार्छ कि क्या बरु मलाई त, म त सबै कुरा भनिदिन्छु। सुन न कोमल, मेरो अर्कै गर्लफ्रेन्ड छ।
के भन्छौ?
हो, मेरी कति राम्री गर्लफ्रेन्ड छिन् चन्द्रमा, मृगनयनी आँखा, रिड्का जस्ता चाल, कति राम्री छिन्।
को हो त्यो? बोलाउ यता त्यो चन्द्रमालाई, मैले जानेको छु।
चन्द्रमा, चन्द्रमा, चन्द्रमा।
खै खै तिम्रो त्यो चन्द्रमा, हामी पनि हेरौँ न, कहाँ छ, कहाँ छ त्यो चन्द्रमा? खै
दिदी म यहाँ छु,
दाग त आयो, चन्द्रमा चाहिँ खै?
त्यस्तो नभन्नु न, चन्द्रमा नै मै हो क्या।
चन्द्रमा अरे
अनि तपाईँ कोमल बन्न सक्नुहुन्छ भने म चन्द्र हुँदैन, चन्द्रमा भइहाल्छु नि।
त बेसी बोल्छस्? बेसी बोल्छस् त?
के के
झगडा नगर न तिमीहरू, झगडा नगर, झगडा नगर। नाममा पनि के झगडा गरे हौ? उता गजुरियल भनेर कपाल त नक्कली हालेर हिँडेका छन्।
जहिले त्यही गजुरियलको कपालकै जोक गर है तिमी।
यात्तेरी उहाँले कपालको जोक नगर भने हो कि कपालको केही हुन्न।
म जस्तो राम्रो कपाल भएको, राम्रो आँखा, स्लिम बडी छोडेर तिमीले यो यसलाई के देख्यौ यसमा?
हात नहाल्नु है दिदी।
चन्द्रमामा भएको कुरा एउटा कुरा तिमीमा छैन कोमल,
के छैन?
पिलो।
पिलोको चाहिँ के फाइदा?
महेश त्रिपाठी जस्तै हो, फाइदा त केही छैन, छन चाहिँ छ। अझै अर्को कुरा पनि फाइदा छ चन्द्रमा हुनुमा, खर्च कम हुन्छ।
कसरी?
तिमी चामलको बोरा जत्रो छौ, ऊ चामलको गेडा जत्रो छ।
ओइ चामलको गेडा, यसमा चाहिँ के देखिस् तैँले?
मलाई त उहाँ कस्तो ह्यान्डसम लाग्थ्यो पहिला,
अहिले चाहिँ
अहिले त आँखा अपरेसन गरेँ नि। अनि तपाईँलाई चाहिँ के देखेर यो डल्लोलाई मन पराउनु भयो?
यो घरमा कि त कुकुर पाल्नु कि बोयफ्रेन्ड पाल्नु भन्नुभयो, कुकुरले त खाना पकाउँदैन, अन्त यो पालेको नि त यो।
जे पाइ त्यही नभन्नु है दिदी। बोल्दाखेरि how how भन्दैमा कुकुर भन्ने, टायर हेरेर सु गर्यो भन्दैमा कुकुर भन्ने, कार्तिक महिना भन्दैमा
तेरि के बोलेको, के बोलेको, के जे पाइ त्यही नभन्न न मलाई।
मेरो भुन्टुलाई जेसुकै नभन्ने त।
ए तेरि ए
मेरो हो, मेरो के
प्लिज।
धेरै नरिसाउनु नि दिदी। दिदी जे हुनु भइहाल्यो, अब तपाईँले हाम्रो बाटो छोड्नुपर्छ ल।
हो, हाम्रो बाटो छोड्नु पर्छ तिमीले अब।
उहाँ त कस्तो झोके हुनुहुन्छ, फेरि जिउँदै खाइदिनुहुन्छ।
हो, अलि बेसी नै भयो बेबी यो त।
उहाँ त ड्याम के ड्याम कुटिदिनुहुन्छ।
हो, म त कुट्दिन्छु।
के भनिस्?
होइन, तिमी आयो भने म कुदिन्छु भने बेबी।
त्यस्तो डरपोकसँग के गर्छौ कि तिमी?
डरपोक छ र? अस्ति महेश त्रिपाठीको खजुरे बोरो हेर्ने बेला त नडराइकन हेरिरहेको थिएँ त।
खजुरे ब्रो तिमीसँग पनि हेर्नुभयो?
हो नि, हेऱ्यौँ नि, तपाईँसँग नि हेर्नुभयो।
आम्बो, दुई खेप खजुरे ब्रो हेर्दाखेरि पनि नमरेको यो।
अब मारिदिउँ न त, मारिदिउँ न त, दुई दुईवटा गर्लफ्रेन्ड बनाउने, हाम्रो जिन्दगी बर्बाद पार्ने, मारिदिउँ न।
के? एकछिन म मार्छु।
ए आयो नि भन्दैन, आयो नि भन्दैन त, मारिदिउँ के?
भयो लु।
ल बहिनी राम्रो गर्यो कि तिमीले है मारेर। अब के गर्ने त बहिनी?
बरु तपाईँ र म बिहे गरौँ न।
हामी दुईजना त कसरी पे गर्नु, हामी दुईजना त केटी हो नि त।
म केटा हो नि त।
नमस्ते, ह्याप्पी दसैँ। दसैँ आयो खाउला पिउला भनेको उहाँहरू देखेपछि त मेरो दसैँ नै नरमाइलो होला जस्तो लाग्यो। या आमा, तर के भन्नु, दसैँ आइहाल्यो, अब खानु पर्यो। खानु पर्यो भने एउटा खसी किनेको, त्यो खसी पनि कहाँ गयो गयो बोलेकै सुन्दिनँ, कहाँ छ खसी? हे भगवान्, आएछ आएछ आयो। ओहो मेरो खसी,
म चाहिँ खसी, मान्छेहरूले मलाई बाहुनको खसी बाहुनको खसी पनि भन्छन्।
ए खसी, तेरो नाम चाहिँ के अरे?
मेरो नाम त बङ्गुर,
बङ्गुर।
अनि बाहुन होइन त बङ्गुर भनेपछि नखालाउ भनेर नि त।
ए के म अहिलेको बाहुन, अहिलेको, बरु तेरो नाम काउली भएका चाहिँ म खान्दिनँ। त खसी चाहिँ कसरी खसी भइस्?
मलाई खासमा पहिला सुशीलजीले पाल्नुहुन्थ्यो, दुईजना बोका एकै ठाउँमा भइयो भनेर म चाहिँ पछि खसी भएँ।
अनि तँलाई चाहिँ, अनि तँलाई सुशीलजीकोबाट विजयजीले किन्नु भयो होइन?
भो विजयजीले किन्नु भएर मलाई पाल्नुभयो, तर उहाँले दिएको घाँस त मैले कहिल्यै पनि खाइनँ नि।
किन?
आमाले सानैदेखि नचिनेको मान्छेले दिएको केही नखा भन्नुभएको थियो।
तैँले खाए नि नखाए नि के मतलब? हामीले आज तँलाई हामीले मारेर खाइहालिन्छ, हेर काटिन्छ।
साँच्चै आज मलाई मुकुन्दजीले काट्न लाउनु भएको हो।
किन?
अनि अहिले त कलाकारहरूले कालो बोको काट्ने चलन छ नि त। अस्ति नै एउटा हिरोइनले कालो बोको काटिन् भन्थे नि, त्यो मेरै भतिजो हो।
है त्यसो नभन्नु, उहाँहरू त राम्रो कलाकार हो, कहाँ त्यसो भन्नुहुन्छ?
हो, राम्रो त राम्रो कलाकार हो। मैले सुशीलजीको फिल्म त लाइभ हेरेको छु नि।
तँ बाख्राले उहाँको फिल्म कसरी लाइभ हेरिस्?
उहाँको फिल्ममा जहिले पनि रेप सिन बाख्राकै खोरमा हुन्थ्यो।
त्यो खसी पनि कस्तो बाध्यको रहेछ। तैँले जे जे हेर्नु हेरिसकिस्, आज तेरो अब अन्तिम दिन हो, काटेर खाइहाल्छु। बरु तेरो भन अन्तिम इच्छा के छ भन् त?
मेरो अन्तिम इच्छा चाहिँ अझै 5 वर्ष बाँच्ने छ। म्या
तँ खसीले 5 वर्ष बाँचेर के गर्छस्?
त सिँढी बिजे बाँचेर चाहिँ के गरे हस्?
साउलाई मुख मुखै लाउँदो रहेछ यो, यसको त मैले त यसलाई त आज भाग लाएर खान्छु नि त म, काटेर भाग लाएर।
म्या मलाई चाहिँ काटेपछि मेरो गिदी चाहिँ हिमेशलाई दिनु है।
किन?
मेरो गिदी हाल्यो भने फागुनमा चुना बुड्दैन कि भनेर नि।
ल ल तेरो गिदी ठिक छ, तेरो गिदी हिमेशलाई नै दिउँला। यो कान चाहिँ कसलाई दिने होला फेरि?
कान त गौरी मल्ललाई, कान खाने भनेकै गौरी मल्लले त हो नि।
किन? ल तेरो गिदी कान सबै भयो, यो घाँटी चाहिँ कसलाई दिने होला बरु?
म्या मेरो घाँटी त सजिनालाई नै दिनुपर्छ।
किन?
मरेर भयो नि एकचोटि लभ बाइट भेट्नु मन छ हौ।
फेरि यो खसी त साँच्चीकै छाडा रहेछ। साउ र खसीको इच्छा चाहिँ मिल्दो रहेछ मिल्न त। ल ठिक छ ठिक छ, यो कुरा नखोलौँ। तर अब सबै कुरा भयो, तेरो चाहिँ यो करङ चाहिँ कसलाई दिने होला?
करङ त सुशीलजीलाई, जसको छोरी नि जिस्काउनुहुन्थ्यो, करङ के बाँकी होला र?
किन?
मेरो लरा हालिदिनु न उहाँलाई।
नहोला नहोला, छोडिदिए, अरू कुरा छोडिदिए। अब के तेरो पुच्छर बाँकी थियो, पुच्छर कसलाई दिउँ भन् त?
यो पुच्छर त बिक्कीलाई, छाडा कुरा छोप्ने भनेकै पुच्छरले त हो नि।
किन? ल ल ठिक छ, ल सबै भाग लाएर सकियो। ल
सबै भागलासी भुत्ला बाँकी रहन्छ, त्यो चाहिँ मनोज गजुरेललाई फिक्स है।
ल ल ठिक छ ठिक छ, आज अब मजाले भाग लाउनु लाग्यो, मजाले ननभेज खाइन्छ आज। आहा अँ
ननभेज खाइन्छ। म चाहिँ जहिले पनि सागपात घाँस मात्रै खान्छु, आफू भेज हो जस्तो लाग्छ। मान्छेहरू फेरि मटन ननभेज हो भन्छन्। म त कन्फ्युज हुन्छु हौ यो मान्छेहरू देखेर पनि।
धेरै त कन्फ्युज भई जेसुकै भई जेसुकै भई खाने आज तँलाई म खाएर आज मात्रै होइन, तँलाई एक हप्तासम्म फ्रिजमा राखेर मजाले खान्छु तँलाई म।
जे गरे पनि मलाई फ्रिजभित्र चाहिँ नराख्नु न हौ, मलाई चिसो फाप्दैन कि रुवा लागिहाल्छ।
किन नराख्नु तँलाई?
मेरो साथीहरू चाहिँ धेरै बाँच्छन् होला हौ।
किन?
अबको चुनावमा त मान्छेले मासु भात नखालान् नि त।
यो खसीले राम्रै कुरा गर्यो, ठिक कुरा गरेछ। साँच्चै यो चुनावमा चाहिँ पक्कै पनि मासु भात नखालान् जस्तो लाग्छ, किनकि अस्तिको आन्दोलनबाट चाहिँ केही न केही परिवर्तन चाहिँ भएको छ है।
म्या म अस्तिको आन्दोलनमा त म पनि गएको थिएँ नि साउजी।
त खसी किन गएको?
कम्तीमा मलाई गोली लागेको भए मान्छेहरू त बच्थे नि। आखिर म त दसैँमा जसरी मर्नु नै थियो।
ओहो, यो खसीले कति भावुक कुरा गरे यार। कम्तीमा यो देशको नेताहरू यो खसीको जतिको दिमाग भएको देश त राम्रो हुन्थ्यो, प्रगति हुन्थ्यो यार। अब तँलाई कसरी मारु यार, यति मिठो भावुक कुरा गरिस्, तँलाई मार्दिनँ त बाँचिस् केटा।
बाँच्नको लागि मास्टर माइन्ड म्या। ओहो, आज त बुद्धि पनि आएको रहेछ त हौ। झाँक्री देखेपछि त भाग्नु पर्ने, यहीँ बसे। पहिला त बुद्धि दयाहाङ देखेपछि भुइँमा बस्थ्यो, अहिले त सोफैमा बस्ने भएछ। लु हेर्नु त मेरो जिन्दगी, बाउआमाको कत्रो सपना थियो छोरोलाई डाक्टर बनाउने, अहिले कमेडी गरेर झाँक्री भन्दै हिँड्नु परिरहेको छ। फेरि अहिले झाँक्रीको पेसा पनि एकदमै रिस्की भइसक्यो, कोही आउँदैनन् मान्छे पनि।
हे हावा पानी घाम जुन माटो मलिलै छ, तिम्रो बैसा फुले पनि मेरो कलिलै छ। पिरतीको सिंह दरबार, पिरतीको सिंह दरबार, तिमी रानी मै राजा भएर खेली खेली गर भरबार, तिमी रानी मै राजा भएर खेली खेली गर भरबार। ओहो, झाँक्री बा, झाँक्री बा, झाँक्री बा नमस्ते।
झाँक्री बा होइन होइ, डाक्टर झाँक्री भन् मुला।
झाँक्री पनि डाक्टर हुन्छ?
अब कलौटे त कलाकार भएको देशमा
त्यो त हो बा, कलौटे कलाकार, सिडी बिजिए कलाकार। यो देशै बिरामी छ बा, म आफै बिरामी छु बा, मलाई फुक्दिन्न ल त।
तँलाई फुक्नु पर्यो लुङ्गा, अगाडि बस।
ल फुक्नु ल ल बा, ठिक भयो, मलाई ठिक हुन्छ
बेलैमा बाबुआमाले यसरी कुचोले हानेको भए अहिले सिङ्गर घरि कमेडियन भन्दै हिँड्नु पर्थेन लुङ्गा।
बा। साँच्चीकै म त बौलाउनु थालेँ बा, बौलाउनु भन्दा पनि म त मिरुनाको मायामा बौलाउनु थालेँ। मलाई मिलाइदिनु पर्यो मिरुना।
तँलाई मिरुना चाहियो लुङ्गा, एकचोटि त्यहाँ गएर उभि त।
म हाँसै उभिन्छु है त, उठिदिनु न। ल बा भन्नु त।
लु हेर त यो जोडी बकुल्ला र कागको जस्तो देख्छ। यसो गर्दा त आज त कबड्डीको सबै टिम नै देखे जस्तो पो भयो त हौ। काजी, छन्त्याल, मिरुना मगर, स्पोर्ट बोय।
ल अनि रिचाजी चाहिँ?
रिचा नानी पनि कबड्डी चारमा थिइन् त हौ।
ओहो बस्नु त, अनि मैले त देखिनँ त
खाना पकाउनेलाई क्यामेराले देखाउँदैन लुङ्गा।
बा। हे बा झाँक्री बा, उहाँलाई देखाए पनि नदेखाए पनि मलाई मिरुना मगर मिलाउने बाटो देखाइदिनु पर्यो बा।
तँलाई साँच्चै मिरुना मगर चाहिएकै हो त लुङ्गा?
ओ बा
एकचोटि आँखा चिम्म गर त, यी पाउँछस् मिरुना।
के भन्नुभयो बा?
तँलाई मिरुना त फाप्दैन जस्तो छ लुङ्गा, बरु रिचा चल्छ।
रिचा चल्छ, चल्छ, रिचा चल्छ
रिचा चल्छ अरे हौ, 7 वर्ष भयो प्रोड्युसरले चलाउन सकेका छैन।
बा।
मारिहाल्यो नि, मारिहाल्यो नि।
बा जे भयो नि मलाई जसरी भए पनि रिचा चाहियो चाहियो चाहियो।
तँलाई रिचै नानी चाहिँ किन मन पर्यो लुङ्गा?
रिचा भने नेपाली फिल्म इन्डस्ट्रीको नम्बर 1 हिरोइन हो। अनि
लु हेर त, हाम्रोमा त नन कमिकले पनि जोक गर्नु थाल्यो त हो।
जोक रे, तपाईँलाई साँच्चै रिचा मन पर्दैन क्या बा?
किन मन नपर्नु हौ रिचा नानी मलाई? रिचा शर्मा भनेको त नेपाली फिल्म इन्डस्ट्रीको बगिनी हो।
उसको 3 चोटि त बाघसँग भेट भइसकेको छ लुङ्गा।
तिनचोटि बाघसँग?
अस्ति सारङको बेला गुफामा लुक्दा भेट भएको अरे हौ।
ए बा, अनि हजुरलाई उहाँको बारेमा, रिचाजीको बारेमा अरू केही थाहा छैन?
अरू कुरा पनि थाहा छ। अरूका छोराछोरी जन्मिने बित्तिकै मम्मी मम्मी भन्छन्, रिचाको छोराले जन्मिने बित्तिकै मम्मीको साटो कमी कमी भन्यो।
के को कमी?
मम्मीको फिल्ममा अडियन्सको कमी भने रहेछ।
अनि बा, बा सुन्नु न बा, अनि त्यत्रो अडियन्सको कमी भन्ने थाहा पाउँदा थाहा पाउँदा पनि उहाँ तपाईँसँग फुक्न आउनु भएन?
अस्ति सारङ फ्लप भएपछि मेरोमा फुक्न आएकी थिइन्, भन्दै थिइन् झाँक्री बा एउटा हिट फिल्म खेल्नु पर्यो। अहिले जारी दुईमा छिन् रिचा।
तपाईँले फुकेर उहाँ जारीमा?
होइन, यहाँ त आफै पैसै हालेर आएकी हुन हौ।
साँच्ची उहाँलाई, साँच्ची बा, साँच्ची उहाँलाई जारीमा किन खेलाएका छन्?
त्यसो भए त करोडपति हुने बेला आयो।
अब खिर खुवाउन पनि कोही न कोही त चाहिगयो नि हो।
ओहो, यस्तो भन्दा त मलाई त बहुत, मलाई चाहिएन रिचा चाहिएन मलाई। अब
लु बल्ल योबाट छुटकारा पाइयो है। रिचा त खासमा मेरो क्रस हौ लुङ्गा।
रिचा नि मिलेन, मेरो नानी मिलेन, मलाई चाहिँ, मलाई बुद्धि चाहियो, बुद्धि चाहियो, मलाई बुद्धि चाहियो।
के भन्छ हौ लुङ्गाले, बुद्धि त्यस्तो खालको केटा होइन हौ।
तेरि बा, बुद्धि चाहियो क्या, बुद्धि, बुद्धि।
तँलाई जिन्दगीमा के बन्नु छ लुङ्गा?
मलाई लिड एक्टर बन्नु छ बा।
त्यसो भए त बुद्धि नभनौ, जिन्दगी साइड रोलमै गरेर बित्छ हौ।
हेत्तेरिका बा, ल ठिक छ, साइड लिड जे भयो भने मलाई बुद्धि नै भन्नु पऱ्यो प्लिज।
बुद्धि बन्नु छ भने एउटा कोर्स सक्नुपर्छ।
कस्तो कोर्स?
दया दाईको घरमा एउटै भाँडा जुठो रहनु भएन लुङ्गा।
ओहो, त्यसमा त मलाई दया दाई बन्नु पऱ्यो नि त त्यसो भए।
दया ह्याङराई बन्न चाहिँ अलिकति महँगो पर्छ लुङ्गा।
ओहो, कसरी किन?
एउटा मिरोना मगर त कम्पलसरी चाहिन्छ।
ओ काँध, काँध, ओहो,
त्यही पनि दयाहाङ राई बन्नु छ भने तेरो काँध चाहिँ कस्तो छ लुङ्गा?
काँध किन चाहियो काँध?
दयाहाङ राई बन्नु छ भने एउटा बुद्धि त काँधैमा बोकेर हिँड्नु पो पर्छ।
त्यसो अनि विजय बराल बोक्नु पर्दैन?
विजय बराल त बोक्नु पर्दैन, आज आएन त्यो लुङ्गो कि बुङ्गो आउँछु भन्दै थियो, घात गरेछ हौ लुङ्गाले। विजय बरालले त अहिले गाडी किनिसक्यो हौ, तर गाडी किने पनि विजय बराल एकदमै डाउन टु अर्थ रहेछ हौ।
ए
आफ्नै गाडी चलाउँदा पनि जाम जाम गुरुजी भन्छ अरे हौ।
ए जाम जाम भन्दै कहाँ जाँदो रहेछन् हौ?
बुद्धि तामाङको घर अगाडि जान्छ अरे हौ जलाउनलाई।
ओहो, विजय दाइले गाडी किनिसक्नुभयो, अनि उहाँ बुद्धिजीले चाहिँ केही किन्नु भएन?
उसले पनि बन्चरो किनेको छ अरे हौ त्यो गाडी फुटाइदिनलाई।
ओहो, फुटाइदिन भन्दा त याद आयो बाबा, हामीले यस्तो यस्तो कुरा गरेर जलायौँ भने त हाम्रो मुख फुटाउँछन् बाबा, म त भाग्छु।
जाउँ है लुङ्गा, सबैलाई छोडेर जानुपर्छ हौ।
जाउँ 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 जाउँ।